यहाँ उपस्थित सबै श्रद्धालु, हामी धर्ममित्रहरू, अभिधम्म जस्तो तथागत शास्ताको सबसे गहन विषय अध्ययन गर्न भनेर उत्साह गरेर आउनुभएको छ। र यो त हाम्रो परिचयात्मक कक्षा भनिएको हुनाले परिचय मात्रै हुन्छ। अब यसलाई डेप्थमा अध्ययन गर्न त धेरै समय न लाग्छ, मेहनत लाग्छ, तर यो सुरुवात त भयो भन्नु पर्ला है। र अस्ति हामीले चित्त मात्रै भन्यौँ, चित्त भनेको के हो, चित्तको स्वभाव के हो, र आज आएर चित्तको वर्गीकरण। अस्तिको एकचोटि रिभाइज गरौँ। चित्त के हो, अभिधर्म अनुसार चित्त के हो, त्यसलाई हामीले पालीमा आरमणं विजाननं लक्षणं विज्ञानं भनेर भनियो। पञ्चद्वार, हाम्रो काय शरीरमा पाँच द्वार, पञ्च इन्द्रियबाट सुहाउँदो सुहाउँदो बाह्य आरमण, अजटिक आयतन र बाह्य आयतन भनिन्छ। स्पर्श हुँदाखेरि त्यो कुरा मनोद्वार अथवा मनसम्म पुग्दाखेरि त्यहाँनिर एउटा हामीले जानेको चेतना आएको अवस्था हुन्छ, त्यसलाई चाहिँ हामीले चित्त भनेर जान्यौँ। बाहिर शब्द सुनेको, सुने भनेर जानेको अवस्था श्रोत विज्ञान, आँखाले देखेँ भनेर जानेको अवस्था चक्षु विज्ञान भनेर यसरी पाँचवटा विज्ञानको अवस्था चक्षु, श्रोत, घान, जिह्वा, काय विज्ञान भयो। अनि त्यसपछि मनोद्वारमा कल्पना आइरहने, विचार आइरहने, मनले गर्ने कार्य अनुसार फेरि मनोविज्ञान भन्नाले छवटा द्वार छन् हाम्रो काय शरीरमा। छवटा द्वार अथवा दोर ढोकाबाट सुहाउँदो सुहाउँदो बाह्य रूप आरमन, त्यसलाई गोचर रूप भनिन्छ। स्पर्श हुँदाखेरि हामीसँग एउटा चेतना आउँछ, मैले देखेँ, सुने आदि भन्ने, त्यो चाहिँ चित्त हो। चित्तको स्वभाव भनेको यति मात्रै हो। यो पभासरमिदं भिक्खवे चित्तं भन्छ, चित्त शुद्ध छ, हाम्रो चित्त त पानी जस्तै निर्मल छ भन्छ। त्यसैले चित्त अथवा आत्मावादीहरूले पनि आत्मा शुद्ध पवित्र छ भन्छ होइन। त्यसैले यो अवस्थासम्मको जानिसकेको त फेरि आजको क्लासमा आएर हामीले चित्तको वर्गीकरण गर्ने भनियो। अब चित्तको वर्गीकरण अनुसार त्यो छवटा चित्त नै मात्रै हो वास्तवमा। यो छवटा विज्ञान अवस्था नै चित्त हो। तर यहाँ अभिधर्ममा चाहिँ मैले मूल कुरा भनिकन अभिधर्ममा संक्षिप्तमा चित्त 89, विस्तृतमा 21वटा हुन्छ पनि भनिएको छ। अब त्यो चित्तहरू कसरी खोज्ने, के हो त्यो है, अचम्मको भएको जस्तो लाग्छ। निर्मल स्वभावको चित्तमा हैन, स्वभाव त निर्मल छ, तर त्यो चित्तमा अनेक किसिमको चेतसिक धर्म अथवा यसलाई विचार मात्रै भनौँ, अङ्ग्रेजीको यसको ट्रान्सलेसनमा चाहिँ मेन्टल थट्स भनेर दिएको छ। अङ्ग्रेजी ट्रान्सलेसनमा मेन्टल थट आउँदाखेरि अनि त्यो चित्तको नाम भिन्न भिन्नै आउँछ। हामीसँग आउने लोभ, द्वेष, मोह, ईर्ष्या, मान, ईर्ष्या, कुचु, को को जे जे हो चेतसिकको नामले सबै अवस्थाको चित्तको नाम हुन्छ। यसलाई नै हामीले चित्तको वर्गीकरण भन्ने हो। अब चित्तको अवस्था काउन्ट गरेर वास्तवमा साध्य छैन भनिन्छ है। अब त्यही चित्तको अवस्थालाई नै हामीले रियलाइज गर्नुपर्ने हो, अनुभव गर्नुपर्ने हो, अभिधर्म पढेर, त्यसको साथसाथमा विपश्यना ध्यान गरेर। र चित्तको यहाँ त हाम्रो आउँछ, र चित्तकै बारेमा चित्तमै हामीले चाहिँ अवेर हुनुपर्ने हो। यो यति धेरै किसिमको चित्त हुन्छ भनेर जानियो र ध्यानको आडले हामीले त्यो चित्तमा चाहिँ अवेर हुन सक्यो भने मेन कुरा काम त्यहीँ भयो, सम्पन्न भयो। र चित्तानुपस्सनामा चाहिँ त्यो पानामा पनि छ, तपाईँहरूले महासतिपट्ठान सूत्र किताब पढ्नुभयो भने त्यहाँ पनि पाउनुहुन्छ। चित्तको नाम चाहिँ 16 किसिमले दिएको छ। अनि चित्तानुपस्सना सतिपट्ठान ध्यान गर्ने बेलामा जुन हाम्रो मनमा कुराहरू विचारहरू आउँछ, मन बाहिर गयो भन्छौँ नि हामीले, त्यो मन उडेर बाहिर गएको होइन। जुन आरमनमा टिक्नु पर्ने हो त्यहाँ नटिकिकन मनोद्वारमा अन्य अन्य धम्मारमनहरू आएको हामीले चाल पाएको अवस्था हो, त्यो चित्त बाहिर गएको हो। अब त्यो चित्त बाहिर जाने अब विचार आउने बेलामा पनि यो सबै चित्तहरूको नाम हामीले थाहा पायौँ भने ए ल ममा त फलानु चित्त आयो भनेर जान्नु, स्मृति राख्नु, त्यति पनि काम ध्यानै हो। त्यो मन बाहिर गयो भनेर दिगदारी पनि हुनु पर्दैन। यसै हामीले अभिधर्म पढ्यौँ भने है। अब यसमा दिएको अर्कै हो, एकचोटि म भन्छु। यसमा सराग चित्त वितराग चित्त आयो भनेर जान्ने, सदोष चित्त वितदोष। सराग भनेको राग सहितको, वितराग भनेको रागविहीनको चित्त। यसरी सराग, वितराग, सदोष, वितदोष, समोह, वितमोह, संखित, विखित, महगत, अमहगत, सउत्तर, अनुत्तर, समाहित, असमाहित, विमुक्त, अविमुक्त भनेर 16वटा अवस्थाको चित्त चित्तानुपसनामा भनिएको छ। यसरी आउने हो। त त्यो यति धेरै प्रकारको चित्तहरू बन्ने भनेकै केले भन्दाखेरि जुन किसिमको चेतसिक लगत्तै आयो त्यो चेतसिक अनुसारको चित्तको नाम आउने हो। चित्तको प्रकार भनेर हामीले चित्तलाई विभिन्न वर्गमा यसरी टुक्रा टुक्रा गरेर यसको समूह बनाउने चाहिँ होइन। त्यो चित्त प्रभासरण नै छ, स्वरूप निर्मल छ, रङविहीन छ। तर भनौँ अब हाम्रो लोभ चेतसिक जाग्यो भने अब त्यो चित्तको नाम लोभ चित्त भयो। रिस उठेको बेलामा दोष चित्त भयो। एकदमै खुसी गदगद भएको बेलामा सोमनस चित्त हुन्छ। मिथ्या दृष्टि आएको समयमा दिट्ठि चित्त, दिट्ठिगत सम्पयुक्त चित्त। मिथ्या दृष्टि हामीमा अभिधर्म पढ्दै गएपछि, विपश्यना ध्यान गर्दै गएपछि मिथ्या दृष्टि मिनिमाइज हुँदै जाँदो होला। तर हामीमा धेरै मिथ्या दृष्टि बाँकी छ। मिथ्या दृष्टि भनेकै के हो त? हामी सबैमा छ। मिथ्या दृष्टि भनेर हामीले केलाई भन्छौँ? हामी बुद्ध पूजा गर्ने बेलामा त्रिरत्नयाके पढ्छौँ नि है, त्रिरत्नयाके शरण वनाछि भन्ने। त्यसमा एउटा स्ट्यान्जा आउँछ नि, के भन्छ? मिथ्या दृष्टि पिनिगु सङ्गत मलामा, सम्यक दृष्टि कुले जक्क जन्म जुइमा। वास्तवमा जबसम्म हाम्रो सत्काय दृष्टि रहन्छ त्यति बेलासम्म मिथ्या दृष्टि नै हो। सत्काय दृष्टि भनेको म छु, मेरो छ भन्ने धारणा। भन्नलाई त सजिलो छ नि, तर त्यो वास्तवमा अभिधर्म र विपश्यनाको ज्ञानको तह जाँदै जाँदाखेरि कुनै दिन म भन्ने छुइनँ, मेरो भन्ने छैन, यो त एउटा नाम धारा प्रवाह छ, रूपको धारा प्रवाह छ, जुन उत्पन्न भइकन विनाश हुँदैछ भने त्यो रियलाइज गरेको अवस्था, अथवा सिधा भनौँ भन्दाखेरि आर्य पुद्गल बन्न सकेको अवस्था, सोतापत्ति मार्गफल सकृदागामी भएपछि बल्ल हामी अन्ध मिथ्या दृष्टिको हुँदैनौँ। यसरी हो है। मिथ्या दृष्टि, यस्तो दृष्टि आयो भने हाम्रो चित्त त सधैँ मिथ्या दृष्टिको छ, जहिलेसम्म हामीले मोहलाई पारिराखेको हुन्छ। मोह भनेको के हो त फेरि? अविद्या। अभिधर्ममा हामीले मोहलाई बुझ्दाखेरि जबसम्म हामीले यो चतुरार्य सत्यलाई साँच्चैमा अनुभव गर्दैनौँ त्यति बेलासम्म मोह हुन्छ। अनि मोह भएसम्म यो सबै अकुशल चेतसिकहरू पछि पछि लागेर आउँछ। मोह अहिरिक अनोतप उद्धच्च भनेर चारवटा मेन चेतसिकमा आउँछ। त्यो चेतसिकमा चाहिँ मोह अहिरिक अनोतप उद्धच्च भन्ने चार किसिमको मेन्टल थटले चाहिँ बाँकी सबै अकुशललाई डोर्याउँछ, लिड गरेर ल्याउँछ। त्यसरी शोभन साधारण चेतसिक भनेर राम्रो राम्रो चेतसिकहरू हुन्छ। त्यो शोभन साधारण चेतसिक आउँदै जाँदाखेरि हाम्रो कुशल चित्तहरू उत्पन्न हुन्छ। जब हामीले ध्यान धेरै गर्छौँ, ध्यान सिद्धि प्राप्त हुन्छ, हाम्रो ध्यान चेतसिकहरू आउँछ, चेतसिक पनि आउँछ। सिधा सादा भन्ने हो भने जब जब हाम्रो मनमा दूषित भावना आउँछ त्यो अकुशल चेतसिक हो। जब जब हाम्रो मनले राम्रो सोच्छ, राम्रो गर्छु भनेर सोच्छ, त्योलाई हामीले शोभन चेतसिक भन्छौँ। यो अवस्था अनुसार नै यो चित्तको प्रकार आउने हो।
र यस्तै अब ध्यान चित्तहरू भनेर हुन्छ। अब ध्यान चित्त भनेको त अब ध्यान गर्दा गर्दै समाधि भएर प्रज्ञा भएर आउने अवस्था जसको लागि त्यतिकै आउँदैन, त्यो दान पुण्य शील पुण्यले पनि हुँदैन, ध्यानै गर्नुपर्छ भनिन्छ। ध्यान जति जति गयो ध्यानको तह वितर्क विचार प्रीति सुख एकाग्रता हुँदै यसरी प्रथम द्वितीय तृतीय चतुर्थ पञ्चम ध्यानसम्म सिद्धि प्राप्त हुने त्यो ध्यान चित्त भनेर हुन्छ। चित्तलाई पनि कसरी वर्गीकरण गरेको हो भन्दाखेरि चित्तमा आएको, मनमा आएको मेन्टल थट्सको आधारमा चित्तको वर्गीकरण गरेको। मनमा केही विचार नआएको अवस्थालाई हामीले विज्ञानसम्म मात्रै भन्छौँ। यहाँ चाहिँ द्विपञ्च विज्ञान भनेर हुन्छ, जानेको मात्रै अवस्था। भर्खरै एउटा शब्द मैले सुने भने सुने भनेर जानेको सम्म अवस्था के हो त? विज्ञान, चित्त। त्यहाँनिर चेतसिक आएको छैन। त्यो जानेको पछि त्यो के जानेको भनेर जज गरेको छैन, मूल्याङ्कन गरेको छैन। मूल्याङ्कन गरिसकेपछि अब त्यो चित्तको रङ आउँछ। यहाँनिर म यहाँ उभिरहेको छु, तपाईँले मलाई केही बोल्नुभयो, तपाईँले बोलेको शब्द मैले सुने, मेरो सोटो विज्ञान आयो, त त्यसपछि मैले जज गर्छु तपाईँको बोलीले के भन्दैछ, मलाई प्रशंसा गर्दैछ कि मलाई गाली गर्दैछ, दुईटा भनौँ न होइन। मलाई मनपर्ने शब्द बोल्दै हुनुहुन्छ कि मलाई गाली गर्ने शब्द बोल्दै हुनुहुन्छ, मैले त्यो जज गर्छु। ध्यानमा गर्ने विधि सबै यही हो। मैले जाने कि यो मेरो प्रशंसा भनेर भने होइन, मैले प्रशंसा भनेर जानेपछि त्यहाँनिर मेरो कुन चाहिँ चेतसिक आउँछ होला, त्यहाँनिरै हो विपश्यनाले सिकाउने त्यही हो। त्यो जानेको तपाईँले मलाई प्रशंसा गर्नुभएपछि मेरो मनमा यो आउन सक्छ तपाईँले मलाई अझै धेरै प्रशंसा गरोस्, मेरो बयान गरोस् भनेपछि त्यहाँ मेरो लोभ चेतसिक आयो। अनि त्यो मेरो अवस्था के भयो त? लोभ चित्त भयो। यसरी चित्त र चेतसिकलाई फाड्न हामीले जान्नुपर्छ अभिधर्म पढ्नलाई। हरेक क्षण क्षणमा हाम्रो चित्तमा यो चित्त प्रवृत्तिहरू बाह्य आरमनसँग रियाक्ट गर्दै जान्छ, रियाक्ट गर्दै जान्छ। त्यही अनुसार नै यो चित्तको वर्गीकरण भनेर आउने हो। अब 89वटा, 121वटा कहाँ गरेर काउन्ट गर्ने? चित्त त खोज्न त गाह्रो छ, चित्तभित्र कसरी खोज्ने है? त्यो अनुसार चाहिँ अब हामीले टेक्स्चुअल कुराले भनौँ, यसलाई चाहिँ वर्गीकरण गर्न विभिन्न किसिमले गरिन्छ। र क्लासको लागि मैले मेनली दुई किसिमको वर्गीकरण मैले आफैले बनाएर ल्याएको हो, क्लासमा तपाईँलाई बुझाउन सजिलो होस् भनेर, अरू टेक्स्टहरू हेरेरै हो। अब पहिलो चाहिँ भूमि अनुसारको वर्गीकरण गरेको छ। अभिधर्मको किताबहरूमा पहिलो सुरुवातमा यही आउँछ, अभिधर्म प्रायः जसो अभिधर्म किताबमा यही आउँछ, भूमि अनुसारको वर्गीकरण। भूमिलाई पहिले बुझ्नुपर्ने हुन्छ। अभिधर्म अनुसार हामीले 31 भुवनको कुरा जान्छौँ है। अरू अरू टेक्स्टहरूमा, बौद्ध साहित्यहरूमा पनि यो ठ्याक्कै यसरी मिल्दैन। हामी कोही बित्यो भने सुखावती भुवने बासलामा भन्छौँ नि होइन, त्यति त भन्छौँ नि। दुर्गति पशोधन भनेर पढ्छौँ, दुर्गतिमा नजाओस् भनेर भन्छौँ, त्यो भूमिकै कुरा गरेको हो। सुखावती भुवन भनेको यहाँ चाहिँ खासै तुषिता भुवनलाई भन्छ भनिन्छ है। तुषिता भुवनमा जन्म ल्याओस् भनेको, किनभने त्यहाँ मैत्री बोधिसत्व बस्नुभएको छ भन्ने विश्वास छ है। यसैले भूमिको हिसाबले चाहिँ अभिधर्ममा चाहिँ 31वटा भुवन छ होइन, त्यसलाई चाहिँ म भन्छु। पहिले चाहिँ सुरुमा कामभूमि 11 भनिन्छ। कामभूमि 11वटामा चाहिँ दुर्गति भूमि भनिन्छ, नर्क, प्रेत, तिर्यक, असुर गरी है। अब नर्कको कुरा गरियो, प्रेतको कुरा, असुरको कुरा चाहिँ आम मान्छेले त्यति एक्सेप्ट गर्दैन। नर्क प्रेतको कुरा उठ्ने बित्तिकै यो त नचाहिने कुरा, यो अन्धविश्वासको कुरा, यो धर्मग्रन्थमा मात्रै हुने कुरा, यो वास्तवमा हुँदैन भन्ने आम मान्छेको कुरा विश्वास आउँछ। तपाईँहरूमध्ये पनि धेरैलाई मनमा आइसकेको होला, किनभने नर्क, प्रेत, तिर्यक चाहिँ हामी देख्छौँ, असुर, यो तीन किसिमको लोकलाई हामीले हाम्रो यो मांस आँखाले देख्दैनौँ, त्यो चाहिँ अन्य किसिमको आँखाले देख्नुपर्छ भन्छ। त्यो के हो त? दिव्य चक्षु भन्छ। अनि तिर्यक लोक त हामी पत्याउँछौँ नि होइन, तिर्यक भनेको पशुपन्छी, रेप्टाइल्स, विभिन्न किसिमको क्रिएचर्सहरू हाम्रो आँखाले देख्छौँ त हामी पत्याउँछौँ, हाम्रो आँखाले नदेखेपछि मात्र यो धर्म ग्रन्थहरूको कहानी भन्छौँ। अभिधर्ममा अपाय भूमि हामीले चारवटा बुझ्नुपर्छ र यो बुझ्नलाई हामी बुझ्नै पर्छ, तपाईँहरूले लिनै पर्छ भन्नलाई मिल्दैन। त्यो चाहिँ यसरी डिफेन्ड गरेर कमान गरेर बुझ्ने कुरा होइन। सायद कुनै दिन हामीले ध्यान सिद्धि प्राप्त गरेर ध्यान सिद्धिबाट मात्रै प्राप्त हुने दिव्य चक्षु हामीमा प्राप्त भयो भने सायद हामीले त्यो लोकहरू पनि देख्छौँ होला, मांस आँखाले देख्दैनौँ। तर यहाँ अभिधर्ममा उल्लेख भएको अनुसार चार अपाय भूमि, त्यसपछि मनुष्य भूमि, हामी मनुष्य लोक भयो एउटा, अनि देवलोक, देवलोक पनि त्यस्तै हो, कथा कहानीको कुरा भनेर छोड्नु मन लाग्छ। देवलोक 6वटा भनिएको छ। चतुर्महाराज देवलोक, तावतिस देवलोक, यामा, तुषिता, निमानरति, परनिमित्त वसवती भनेर यो परनिमित्त वसवती मार देवपुत्रहरूको बसोबास भनिन्छ, यो भयो। अनि यसलाई चाहिँ मनुष्य भूमि र यो देवभूमिलाई सुगति भुवन भनिन्छ, सुगति भूमि भनिन्छ। अनि अर्को चारवटा दुर्गति, हामीले सुगति जाओस् भन्छौँ हैन, सुगति भनेको यो यो लोकमा जाओस् भनेको यो कामभूमि 11वटा भयो। त्यसपछि ब्रह्मलोक भनिएको छ, ब्रह्मलोक 20वटा, रूपावचर ब्रह्मलोक 16, अरूपावचर ब्रह्मलोक 4 गरेर 20। र भूमि अनुसारको चित्तको वर्गीकरण गर्दा यसरी कामावचर चित्त, रूपावचर चित्त, अरूपावचर चित्त, तिनवटा यो लोकभूमि भयो। अनि लोकोत्तर चित्त भनेको यो लोकभन्दा पनि पर गइसकेको, लोकबाट उत्रिसकेको, माने त्यो कुनै भूमि नभएर के हो त आर्यजनहरूको चित्तको अवस्थालाई भनेको। सोतापत्ति, सकृदागामी, अनागामी, अरहत मार्गफल चित्त उत्पन्न भइसकेको व्यक्ति पुद्गलहरूलाई आर्यजन भनिन्छ हाम्रो साहित्यमा। आर्यको त धेरै ठाउँमा प्रयोग छ आर्य भन्ने शब्द, तर यहाँ त्यसरी लोकोत्तर चित्त एउटा वर्गीकरण चाहिँ यसरी है। अब वर्गीकरण बुझ्नलाई भूमिको अनुसार यो हो। अब यहाँ चाहिँ के भनेको छ भने कामावचर चित्त भनेपछि यो कामलोकमा, यो 11वटा कामलोकमा रहने सत्व प्राणीहरूको चित्तमा, सत्व प्राणीहरूको मनको अवस्थालाई कामावचर चित्त भनेको। काम भुवनमा विचरण गर्ने कामावचर भनेको। काम माने पञ्चकाम, आवचर भनेको विचरण गर्ने, काम भोग गर्ने भूमिमा हुने चित्तलाई चाहिँ कामावचर चित्त भनिएको। र यसलाई कामावचर चित्त भनेर किन भनिन्छ भन्दाखेरि यसमा पनि भनिएको छ कामावचर भूमिसम्म मात्रै सत्व प्राणीहरूको चाहिँ एउटा मेल र फिमेल, स्त्री र पुरुष भनेर छुट्टिन्छ। इट्ठी भाव पुरुष भाव रूप, भाव रूप दुईटा, इट्ठी भाव रूप र पुरुष भाव रूप। यो रूपको यस्तो चाहिँ स्त्री पुरुष भनेर छुट्टिने यही 11वटा काम भूमिमा मात्रै हो भनिएको छ। त्यसैले यसलाई कामावचर चित्त भनिन्छ। र ब्रह्मलोकमा पुगेपछि काम चित्त आउँदैन भनिन्छ है। ब्रह्मलोकमा ब्रह्मा भनेको महिला पनि होइन पुरुष पनि होइन रे, त्यसमा चाहिँ त्यो लिङ्ग नछुट्टिने। र अब यसबाहेक कामावचर चित्तभित्र पनि हामी पछि जान्छौँ। कामावचर चित्तभित्र पनि अब जम्मा जम्मी कामावचर चित्त 54वटा हुन्छन् भनिएको छ। टेक्स्चुअली जाने हो। त्यसमा अकुशल चित्त 12, अहेतुक चित्त 18, अनि महाकुशल चित्त 8, महाविपाक चित्त 8, महाक्रिया 8 गरेर 54 चित्तलाई कामावचर चित्त भनेर गरेको छ। यो 89वटा चित्त जुन टोटल आउँछ नि यहीँबाट आउँछ। 54वटा, 89 माइनस 54 गर्नुहोस्, पछि टोटल ठ्याक्कै मिलेर आउँछ। अनि रूपावचर चित्त, यहाँ कुशल मात्रै छुट्याएको थियो, वास्तवमा रूपावचर चित्त। अनि रूपावचर चित्त भनेपछि रूपावचर भूमिमा उत्पन्न हुने सत्व प्राणीहरूको चित्तको अवस्था, त्यो चाहिँ रूपावचर चित्तमा पनि अब प्रथम ध्यान रूपावचर चित्त, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यानसम्मको रूपावचर लोक हुन्छ भनिन्छ। अनि त्यो ध्यान सिद्धि अनुसार चाहिँ कुन कुन तहको ब्रह्मलोकमा पुग्ने हो भनिकन त्यो ब्रह्मलोकहरूको पनि 16वटा, एउटा असंज्ञासत भन्ने हुन्छ, त्यो नाम रूपभूमि मात्रै भएको, नाम नभएको भनेर यसरी आउँछ।
अनि कुशल चित्त सँगसँगै पछि चाहिँ आएर विपाक चित्त र क्रिया चित्त पनि 5-5 वटा हुने हिसाबले रूपावचर चित्त 15, रूपावचर भूमिमा हुने चित्त खालको चित्त 15 भनियो। अब 54 र 15 जोड्नुहोस्, टोटल आउँदै जान्छ। अनि अरूपावचर भूमि चाहिँ 4वटा भनिएको छ। त्यो अरूपावचर भूमि 4वटा खासै पञ्चम ध्यान शक्तिले मात्रै पुगिने ठाउँ भनिन्छ। पञ्चम ध्यान शक्तिले पुगिने अरूपावचर भूमि चाहिँ 4वटा, आकाशानाञ्चायतन कुशल भूमि, विज्ञानाञ्चायतन, अब यो हाम्रो परियति पढ्नेहरूले त आउँछ होला होइन, आकिञ्चन्यायतन, नेव संज्ञा नासंज्ञायतन भनेर यो ध्यान शक्तिले पुग्ने। यसको पनि चारवटा कुशल चित्त अनि क्रिया चित्त 4, विपाक चित्त 4 गरेर 12। कतिवटा पुग्यो जोड्नु भएको छ कसैले? यतिसम्म यति कामावचर, रूपावचर र अरूपावचर भूमिमा हुने खालको चित्तलाई एउटा समग्रमा लौकिक चित्त पनि भनिन्छ। नोट गर्नुभए पनि हुन्छ। लौकिक लोकहरू भयो, यति मात्रै लोक हो। त्यसपछि चाहिँ लोकोत्तर हुन्छ है। अब यो चाहिँ लौकिक चित्त भयो। अनि त्यसपछि लोकोत्तर चित्त लोकबाट उत्रेर जाने भएकोले लोकोत्तर चित्त भनेको हो। लोकोत्तर चित्तमा चाहिँ मार्ग चित्त अथवा कुशलवाला कुशल चित्त अनि लोकोत्तर फल चित्त गरेर फलवाला विपाक चित्त। यदि लोकोत्तरको 8वटा, टोटलमा 89 आयो। 54 कामावचर चित्त, 54वटा कामावचर चित्त, 15वटा रूपावचर चित्त, 12वटा अरूपावचर चित्त र 8वटा लोकोत्तर चित्त जोड्दाखेरि यसलाई हामीले के भन्यौँ त? संक्षिप्तमा 89 चित्त। अब म फेरि दोहोऱ्याउँछु चित्तको वर्गीकरणमा। अब भूमि अनुसारको वर्गीकरणमा कतिवटा आयो? 4वटा, कामावचर चित्त, रूपावचर चित्त, अरूपावचर चित्त, लोकोत्तर चित्त। अनि काम भूमिमा मात्रै आउने 54वटा, रूपभूमि मात्रै आउने 15वटा, अरूप भूमिमा आउने 12वटा, अनि लोकोत्तर 8। लोकोत्तर त सम्झिन सजिलो छ। यसरी 89 पुगेको है। यसलाई चाहिँ नि घोक्नेतिर जानुभयो भने हुन्छ। अनि यसमा चित्तको अनेक नाम हुने हिसाबले यो जुन रूपावचर र अरूपावचर चित्तलाई मात्रै जोड्नुहोस् त कतिवटा पुग्छ? 27 है। त्यो 15 र 12 जोड्दाखेरि 27 आउँछ। त्यो 27वटा चित्तको नाम फेरि महगत भनेर छ। महन्तं गतं भनेर माथि पुर्याउने चित्त भनेर चाहिँ 27वटा चित्त भनिन्छ। ध्यान सिद्धि प्राप्त गरिसकेको होइन, यो मनुष्य लोकमा ध्यान, यो लौकिक ध्यान अथवा समथ ध्यान गर्दा गर्दै ध्यान सिद्धि प्राप्त भइसकेको अवस्थामा त्यो ध्यान सिद्धि प्राप्त गरेको व्यक्ति चाहिँ यो जन्मको लागि कहिले कमसेकम नेक्स्ट उसको रिबर्थ चाहिँ अन्य लोकमा नभएर माथि नै जान्छ भनेपछि महन्तं गतं भनेको ब्रह्मलोकमै पुग्न सक्छ। पछिबाट चाहिँ संसार घुम्नु परे पनि नेक्स्ट जन्म चाहिँ यदि ध्यान सिद्धि प्राप्त गरिसकेको भए। अनि त्यस्तो व्यक्तिहरूलाई मर्ने अवस्थामा नमो तस्स भन, देउताको नाम भन, नारायण नारायण भन पनि भन्नु पर्दैन रे। तिनीहरूको मनमा अन्य किसिमको अकुशल आउने चान्स हुँदैन, कमसेकम यो रिबर्थमा भन्छ है। त्यसैले यसलाई के भन्छ त, यो 27वटालाई महगत चित्त। अब दिमागमा राख्नुहोस् है, यो फर्मुलाको रूपमा राख्नुहोस्। यो लोकोत्तर चित्त यसरी गयो। अब यस प्रकार यो चाहिँ जम्मा 89 किसिमले वर्गीकरण गर्ने एउटा तरिका के हो त, भूमि अनुसारको वर्गीकरण भयो है। अब अर्को पनि वर्गीकरण चाहिँ चित्तको प्रकृति अनुसारको वर्गीकरण भनेर मैले यहाँ एउटा छुट्यो कि यहाँ एउटा छुटेको छ है। यो 121वटा पुर्याउने एउटा भन्नुपर्छ। संक्षिप्तमा 8 भन्यो होइन, अनि विस्तृतमा 121 भन्यो। त्यो कसरी भनेर जान्नुपर्ने। चित्त संक्षिप्त र विस्तृतमा आउने कसरी भन्ने एउटा म भन्छु। लोकोत्तर चित्तबाट आउने हो यो, अन्य भयो होइन। लोकोत्तर चित्त भनेपछि त्यो लोकबाट पार भएको आर्य पुद्गल बन्ने किसिमको भयो। त्यो लोकोत्तर चित्त 8वटा भनियो होइन। त हामीले कथाहरू, जातक कथाहरू, बुद्धकालीन घटनाहरू अध्ययन गर्दाखेरि कोही कोही भिक्षुहरू भिक्षुणीहरू अथवा उपासक उपासिकाहरू पनि अरहत भए भनेर पढ्छौँ, सुन्छौँ नि होइन? अनि अरहत्व प्राप्त गरे भन्छ कोहीलाई, कोहीलाई चाहिँ ऋद्धिसहित अरहत्व प्राप्त गर्यो भन्छ नि, पञ्च अभिज्ञासहित अरहत्व प्राप्त गर्यो भनेर भनिन्छ। सामान्य अरहत हुनेको चाहिँ चित्त 8वटा नै हुन्छ अरे, अनि ऋद्धिसहित अरहत्व प्राप्त गर्यो भन्दाखेरि तिनीहरूको अब 121वटा हुन्छ। त्यो ध्यान चित्त पनि मिसिएको गुणा गरेको हुनुपर्ने। अब ध्यान चित्त हामीले चाहिँ कतिवटासम्म ध्यान चित्त छुट्याउने हो भने ध्यानाङ्ग पनि भनिन्छ त्यसलाई, नोट गर्नुहोस् है, ध्यान अङ्ग, ध्यानाङ्ग पनि भनिन्छ। रूपावचर चित्तमा हेर्नुहोस्, यहाँ छ रूपावचर कुशल चित्त भनेर 2 नम्बरमा देखिएको छ। रूपावचर कुशल चित्तमा 5वटा, त्यो अरूपावचरमा चाहिँ एउटा मात्रै आउँछ, त्यो भन्छु म। प्रथम ध्यान चित्त, विचार प्रीति सुख एकाग्रता, प्रीति सुख, यसरी यो ध्यान अङ्ग प्रथम ध्यानसम्म वितर्क विचार प्रीति हुन्छ, एउटा एउटा ध्यान तह माथि जाँदै गर्दाखेरि त्यो एक एक किसिमको ध्यान अङ्ग घट्दै जान्छ र पञ्चम ध्यानसम्म पुग्दाखेरि उपेक्षा मात्रै बाँकी हुन्छ। त्यसै अरूपावचर भूमि भनेको चाहिँ पञ्चम ध्यान शक्तिले पुग्ने भूमि भनेको छ। ध्यान गर्दाखेरि वितर्क विचार प्रीति सुख एकाग्रतालाई बुझौँ, ध्यान अङ्ग हो। ध्यान पनि अब यो विपश्यनातिरको ध्यान अङ्ग होइन, यो समथपट्टिको ध्यान हो, लौकिक ध्यान है। वितक्क भनेको अब आरमनमा, एउटै आरमनमा चाहिँ लागिराख्नु, तर्कना गरिराख्नु, विचार गरिराख्नु एउटै आरमनमा। जस्तै अब हामीले आनापानसति ध्यान गरिरहेछौँ भने यो श्वास प्रश्वासमै मात्रै अडिरहने, त्यसकै मात्रै चिन्तना गरिराख्ने, श्वासभित्र जाँदाखेरि के भयो, बाहिर जाँदाखेरि के भयो, त्यो वितक्क। अनि श्वास प्रश्वासमै मात्रै विचारहरू गरिरहनु विचार भन्यो। अनि जब समाधि हुँदै जान्छ र एक किसिमको मनमा खुसी भन्ने अनुभव कसै हामीमध्ये कसैले गर्नुभएको छ भने प्रीति आयो भन्छ ध्यान गुरुहरूले। प्रीति, प्रीति रमाइलो अनुभव हुने, मनले रमाइलो अनुभव हुने अवस्था। अनि सुख भनेपछि कायिक सुख, शारीरिक सुख। ध्यान गर्दाखेरि त कहाँ सुख हुन्छ है, नयाँ नयाँ ध्यान गर्नेहरू त दुखेकै दुखेको मात्रै हुन्छ, ध्यानमा प्रीति कहाँ सुख कहाँ हुन्छ है। त्यो हतार गरेर त हुँदैन, त्यो अभ्यासले हुने हो। तर अभ्यास गर्दै जाँदाखेरि त्यसरी चाहिँ हुँदो चाहिँ रहेछ। ध्यान बस्दाखेरि यति मन हलुङ्ग हुने, चित्त हलुङ्ग हुने, एकदमै उठ्नै मन नलाग्ने, समाधिको बलले त्यस्तो पनि हुँदो चाहिँ रहेछ। यो चाहिँ के हो त, ध्यान अङ्ग हो। कहिलेकाहीँ त यति ध्यान गर्दै जाँदाखेरि ओहो कस्तो मन आनन्द भयो, घन्टी पनि नलागोस् है, म त ध्यान सिद्धि प्राप्त भएको के हो, मेरो त प्रथम द्वितीय तृतीय ध्यान पुग्यो कि के हो भने त्यस्तो लोभ चित्त पनि आउँदो रहेछ है। तर त्यो एउटा थोरै पनि हामीले अनुभव गर्न सक्छौँ। यो चाहिँ के हो त, ध्यान अङ्ग वितर्क विचार प्रीति सुख एकाग्रता सहितको है। त्यो 5वटा ध्यान अङ्ग चाहिँ 8वटामा गुणा गर्ने हो। अनि त्यो 8को ठाउँमा 40 हुन्छ। त्यसरी जोड्नुहोस् न एकचोटि। लोकोत्तर चित्त 8लाई छोडेर 40वटा जोडेपछि 121 आउँछ कि आउँदैन? लोकोत्तर चित्त नपुकुन्जेलसम्म 8वटा कटाउँदाखेरि 89मा 81 भयो न, 81 भयो। 81मा अब 40 जोड्ने, 8वटाको ठाउँमा 40वटा बन्छ ध्यान चित्तको कारणले गर्दा, 8 पञ्चे 40। यसरी चाहिँ यो बुझ्यो है विस्तृतमा 121 किन भनेर। यसरी हामीले चित्त भूमि अनुसारको वर्गीकरण गरेको भयो र चित्त संक्षिप्त र विस्तृतमा आउने पनि यसरी नै भयो। अब यसलाई चित्तको प्रकृति अनुसार वर्गीकरण भनेपछि त्यो बुझ्न सजिलो छ। अब जस्तै भनौँ, मेरो चित्तमा दूषित भावना आयो भने यो कुशल र अकुशल चित्तमा कसरी छुट्याउनुहुन्छ? मेरो मनमा चाहिँ राम्रो राम्रो थट्सहरू बसेको छ यो क्षणमा, कुशल चित्त। र हामीले एउटा के जान्नुपर्छ, हाम्रो चित्त प्रवृत्ति सधैँ कुशल पनि हुँदैन, सधैँ अकुशल पनि हुँदैन। त्यो दुइटै त्यो छिनछिनमा परिवर्तन भइरहन्छ। एकदमै राम्रो मान्छे भनेको यदि अरहतसम्म पुगेको छैन उसको पनि अकुशल चित्त आउँछ, आर्यजन नपुगेको। र एकदमै खराब मान्छे भनेको छ भने उसमा पनि कुनै दिन त उसको चित्त पनि राम्रो हुन्छ।
धेरै खराब भन्ने नाउँले पनि कुनै कुनै राम्रो कार्य गरेको हुन्छ, त्यो कति धेरै गर्यो भन्ने मात्रै फरक हो। त्यसैले एउटा अकुशल चित्त र कुशल चित्त भनेर भन्ने, अनि त्यो सबैको नाम फेरि सहेतुक चित्त भनेर पनि हुन्छ, त्यो हेतु सहितको चित्त भनिन्छ। अर्को प्रकार भनेको अहेतुक चित्त, विपाक चित्त भनिन्छ। यो चाहिँ बुझ्नलाई अलि गाह्रो हुने खालको हो। त्यो चित्तको मूल नभएको अवस्था, यो के भन्छ भने पहिला गरिसकेको कर्महरूको विपाक भोग्ने अवस्थाको चित्त भनिन्छ। यो विपाक भोग्ने अवस्थाको चित्त र अहेतुक चित्त बुझ्नलाई अझै गाह्रो छ। हेतु बिनाको चित्त तल तल आउँछ। अनि यसलाई यो दुईटाले फेरि सहेतुको र अहेतुको भनेर पनि बुझ्नुपर्छ। पछि चाहिँ माथिको एडभान्स कोर्सेसहरू जाँदाखेरि चट्टै बुझिहाल्नुपर्छ सहेतुको र अहेतुको भनेर के हो भनेर। कुशल र अकुशल सहेतुक अनि अहेतुक 15वटा हुन्छ। अनि क्रिया चित्त भनेर आउँछ। त्यो क्रिया चित्त भनेको विज्ञानसम्मको अवस्था हो, वास्तवमा संस्कार नबनाउने अवस्थाको चित्त। हाम्रो पनि संस्कार नबनाउने अवस्थाको चित्त आउँछ। अहेतुको चित्तमा दुईटा चित्तहरूको नाम छ, त्यो चाहिँ क्रिया चित्त हो। अनि अरहत पुद्गलहरूको चित्त सधैँ क्रिया चित्त भनिन्छ। त्यो के हो त? असङ्खत भइसकेको, सङ्खत होइन असङ्खत। र यो यस्तो खालको चित्त अरहत पुद्गलहरूको चित्त, त्यसबाट अर्को कर्म बन्दैन, चित्त बन्दैन, संस्कार बन्दैन भन्छ है। हामीले तपाईहरूमध्ये कसैले पढ्नु भएको छ भने यो हाम्रो प्रथम बुद्ध वचन होइन, अनेक जाति संसारको एउटा प्रार्थना छ। त्यो अनेक जाति संसारको एक ठ्याक्कै प्रार्थनाको चाहिँ एउटा नेवारीमा ट्रान्सलेट भएको प्रार्थना छ। त्यसमा भगवान बुद्धले बोल्नु भएको बाचा छ। आजी जुइ धुन असङ्खत मखु चित्त मखु आजी अनेक जन्म है जुए धुन मखु आजी सङ्खत चित्त जुए धुन असङ्खत भनेर। होइन, मेरो मन अहिले सङ्खत होइन, म असङ्खत भइसकेँ। आजी खनहे कालीगर तृष्णा निर्मूल याय धुन मखु शङ्ख चित्त आजी जुए धुन असङ्खत। त्यो चाहिँ प्रथम बुद्ध वचनको अनेक जाति संसारको अनुवाद हो त्यो। यसरी असङ्खत चित्त भएको त्यो के हो त? क्रिया चित्त। त हामी कामावचर चित्तमा पनि क्रिया चित्त हुन्छ, पछि आउँछ। अहेतुको चित्तमा दुईटा क्रिया चित्त आउँछ। त्यो के हो त? आवजन चित्त, पञ्चद्वारावजन र मनोद्वारावजन भनेको जुन हामीले अब चेतसिक नाउन्जेलसम्मको आवजन चित्त त क्रिया चित्त नै रहन्छ। त्यहीँनिर अड्यो भने क्रिया चित्त आउँछ, तर त्यो क्षणिक मात्रै हुन्छ हामी जस्ता पृथकजन पुद्गलहरूको लागि है। अब क्रिया चित्त जस्तै ध्यान चित्त भनेर पनि बोलिन्छ। ध्यान चित्त भनेर भन्ने बित्तिकै अब हामीले त्यो 27वटा महगत चित्त भनेर बुझ्नु पर्यो। यो फर्मुला घोक्ने जस्तै हुन्छ, झ्याउ खालको भयो है। र यसरी चित्तको प्रकृति अनुसार पनि विभाजन गर्न सकिन्छ। पछिसम्मै अभिधर्म पढ्ने हो भने यो अहिले जान्नुपर्छ। अब यहाँ चाहिँ अकुशल चित्त यसो छुट्याइदिन्छु है। अकुशल चित्त 12वटा माथि भनिसक्यो। अकुशल चित्त 12वटामा पनि लोभ चित्त 8, दोष चित्त 2, मोह चित्त 2 भनेर छुट्याइएको छ। जहाँ जहाँ लोभ चेतसिकले ठाउँ लियो त्यो लोभ चित्त त्यसको नाम भयो। अनि लोभ चित्त चाहिँ 8वटा हुन्छन् भनेर भनिएको छ। र यहाँ पनि सोमनस सहगत दिठिगत सम्पयुत असंखारिक चित्त हुँदै हुँदै 8 नम्बरसम्म छ। त्यो मूलको कुरा हो। सहेतुको चित्तमा मूलको कुरा आउँछ हो, यहाँनिर छ तपाईँको कापी लास्टमा छ। सहेतुक र अहेतुक छुट्याउने हो भने 18 अहेतुक चित्त बाहेक 71 चित्त सहेतुक हुन्छ। अहेतुक हेतु नभइएको, त्यसबाट अर्को कर्म नबन्ने अवस्था जुन चाहिँ 18वटा छ भनियो, त बाँकी सबै 71वटा हो। अनि त्यो हेतु भनेको के हो त? मूल हो, बिउ हो। हेतु 6वटा भनिएको छ, लोभ हेतु, दोष, मोह, अलोभ, अदोष, अमोह। अब हाम्रो चित्तमा कुन चाहिँ मूलवाला चित्त आयो, चेतसिक आयो, हाम्रो चित्तको स्वरूप बन्यो, त्यो अनुसारको हाम्रो कायिक कर्म हुन्छ यो लोभ। त्यसैले हामीले लोभ चित्त, द्वेष चित्त, मोह चित्त पढ्नुभन्दा अगाडि यो मूललाई पढ्नुपर्ने हो, रुट्स हो, मूल हो। यदि लोभ चित्त मनमा आएको लोभ चेतसिक मिसिएर लोभ चित्त बन्यो भने त्यति बेला लोभ चित्तले हामीलाई के गराउँछ? एकदमै बेस गरी लोभ आएको छ भने लोभ चित्त आएको अवस्थामा राम्रो गराउँछ होला कि नराम्रो गराउँछ? दान गराउँछ कि त्याग गराउँछ? लोभ चित्त आएको अवस्थामा चोरी गराउँछ। अनि यो लोभमूलक कतिको बलियो छ, जरा जति जरा बलियो त्यति नै रुख बलियो भन्छ नि होइन। त्यसमा रुखमा सबै पातहरू झ्याङ्गेर आउँछ, राम्रो राम्रो फल आउँछ भन्छ नि। जराको कुरा हुन्छ नि। अब त हामीमध्ये कतिजना त बोटनी पढेको होला, कतिकति आफ्नै गार्डन सब सजाएको होला, हामीलाई थाहा छ जरा बलियो हुनुपर्छ भन्छ, अनि त्यो रुख बलियो हुन्छ। त्यसरी नै त्यो अनि आठवटा लोभ चित्त आएको यसैबाट अब लोभ चित्त जति लोभ बलियो हुन्छ त्यसले चोर्ने काम गर्छ। थोरै थोरै लोभ भएको बेलामा थोरै थोरै चोर्छ। त्यस्तै अब दोषको पनि हेरौँ न, यो लोभ चित्तमा जुन आठवटा देखाएको छ यही भन्न खोजेको, त्यो मूल कतिवटा छ त्यो अनुसारको कर्म बलियो भन्ने हो। एउटा सानो पेन्सिल मात्रै चोरेको र एउटा देशै लुटेको लोभलाई तुलना गर्न सक्छौँ नि हामी। त्यसरी नै दोष भनौँ, दोष मूलमा द्वेष चित्त दुईटा भनेको छ। द्वेष मूलमा पतिघ सम्पयुक्त चित्त, दोमनस सह, तपाईँको कापीमा हेर्नुहोस्, दोमनस सहगत पतिघ सम्पयुक्त असंखारिक र ससंखारिक भनेर छ। पतिघ सम्पयुक्त भनेको पनि दोषमूलकै हो। कोहीसँग तपाईँ रिसाउनु भयो, थोरै रिसाउनु भयो, एउटा तहको दोष भयो। तर यति रिसायो यति रिसाएर तँलाई त म बाँकी नै राख्दिनँ भनेर एकदमैसँग त्यो द्वेष भाव बलियो पारेको पतिघ सम्पयुक्त हो। उसलाई त हानि पुर्याएरै छोड्छु, म कुनै दिन छोड्दिनँ भनेर हुन्छ नि। तपाईँको एउटा साथीसँग अलिक मनमुटाव भयो, एक दिन दुई चार दिन रिसायो, त्यो बिर्स्यो अनि फेरि मेलमिलाप भयो, त्यो पनि अवस्था हो। तर द्वेषमूल यति हुन्छ कि जीवनभर उसलाई बाँकी राख्दैन। अब जन्म जन्मान्तर बाँकी नराखेर होइन, अजिमादेवको कहानी छ नि हाम्रो, नही वेरे नवेरानी सम्बन्धतिरको राजन होइन, त्यो बच्चा खाँदै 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 आखिरमा चाहिँ भगवान् बुद्ध कहाँ आएको कथा थाहा छ है, नही वेरे नवेरानी, जन्म जन्मसम्मै त्यो वैरभाव, अनि वैरभावले वैरभाव कहिले शान्त हुँदैन भनेर भन्तेले भगवान् बुद्धले सिकाउनु भयो भने चाहिँ दोषमूल चित्त पनि मूल मूल यहाँनिर हामीले यो प्रकारहरू जुन आएको छ त्यो मूलको हिसाबले हो। हामीलाई ज्वरो आउँछ नि, ज्वरो आएको 99 ज्वरो आएको पनि ज्वरो आएको हो, 105 ज्वरो आएको पनि ज्वरो आएको हो। तर 105 ज्वरो आउँदाखेरिको बिरामी र 99 ज्वरो आउँदाखेरि बिरामीको अवस्था फरक भयो। त्यसरी नै बलियो लोभमूल बलियो दोषमूल चित्तले गरेको कर्म बलियो हुन्छ, फल पनि बलियो हुन्छ, त्यसरी भनिएको छ। अब दोषमूलको पनि भनौँ न, एउटा दोष चित्त, सानो सानो दोष चित्तले फर्केर तर्केर हेर्छ, अनि अलिक ठुलो मूल भएपछि भनाभन हुन्छ, गाली गर्छ, त्योभन्दा पनि ठुलो भयो भने हाटाहाट हुन्छ, कहाँसम्म पुग्छ ल भन्नुहोस्? वर्ल्ड वार। कतिको दोष पालेको होला, कतिको अभिमान पालेको होला, हेर्नुहोस् त हामीले कति ठाउँमा दुर्दशा देखिरहेछौँ है। यसरी मूल देखाइएको अभिधर्ममा है, हाताहात काटाहाट गर्यो। त्यसरी नै अब काम तृष्णाको पनि छ है। काम तृष्णा चाहिँ लोभमा जान्छ, लोभमा होइन, अब अपोजिट विपरीत सेक्सको मान्छेहरूको आकर्षण हुन्छ, ठिकै छ, एउटालाई मन परायो, बिहा गर्यो, जीविका गर्यो, हुँदाहुँदै होइन, अब म्यारिटल के भन्छ, एक्स्ट्रा म्यारिटल एफेयर भन्छ आजकलको आधुनिक ढङ्गको मान्छेहरूले, कमन छ कि उसको एक्स्ट्रा म्यारिटल एफेयर छ रे भनेर कमन कुरा, एउटासँग आफ्नो काम सुख भोगेर पुग्दैन। र यो काम सुखको पनि मूल यति बलियो हुन्छ कि एकदमै नराम्रो एउटा शब्द पनि हामीलाई उच्चारण गर्न मन पर्दैन, शब्द पनि उच्चारण गर्न मन नपर्ने छ, ग्याङ रेप भन्छ। त्यो केले गराएको? काम सुखको मूल यति बलियो भयो, यति बलियो भयो कि जघन्य अपराध गर्न पुग्यो। अब यो सबै कुन चित्त त? अकुशल चित्त। अब लोभ चित्तको यो आठवटा होइन, यो पछि तपाईँहरूले विस्तृतमा अभिधर्म पढ्दाखेरि आउँछ। सोमनस सहगत दिठिगत सम्पयुक्त असंखारिक चित्त, यसमा चाहिँ धेरै मूल बलियो, लास्टमा गएपछि उपेक्षा सहगत दिठिगत विपयुत ससंखारिक, दोमनसमा पतिघ। र यहाँनिर असंखारिक ससंखारिक त भन्नु पर्ला। असंखारिक भनेको आफू खुसी गरेको, ससंखारिक भनेको अरूले प्रेरणा दिएर गरेको काम हुन्छ। जस्तै कसैले उदाहरण दिनुहोस् त, अरूले एउटा अकुशलकै उदाहरण दिउँ, अरूले भनेर गरेको र आफैले गरेकोमा फरक हुन्छ कर्म पनि। यसमा चाहिँ उदाहरण चाहिँ हाम्रो धम्मवती गुरुमाले त्यो हाम्रो देउता कहाँ गएर बलि दिनेलाई उदाहरण दिनुहुन्छ। सोमनस सहगत दिठिगत सम्पयुत असंखारिक चित्तमा चाहिँ के भयो त, अब भनौँ एउटा अब दसैँको कुरा गरौँ। दसैँको बेलामा उसको दिठिगत, उसको मिथ्या दृष्टि के छ त, त्यो प्राणीलाई काटेर देउतालाई चढायो भने तर्छ, मुक्ति पाउँछ भनेर मिथ्या दृष्टिको दिठिगत सम्पयुक्त भयो। सोमनस सहगत भनेको खुसीसँग एकदमै गदगद खुसी भएर कति दिन अगाडिदेखि त्यो प्राणीलाई पालेर मोटो पारेर होइन खुसी हुँदै, औ आज महानवमीको दिनमा हामी त्यो काट्न जाने, लौ लौ छोराछोरीहरू पूजा तयार गर, कति रमाउँदै त्यो सोमनस सहगत भयो। अनि असंखारिक भनेको आफू खुसी नै गरेको, अनि ससंखारिक भनेको अरूले भनेर गरेको हुन्छ। यसमा चाहिँ लास्टमा 8 नम्बरको उपेक्षा सहगत दिठिगत विपयुत ससंखारिक चित्तको उपमा पनि त्यही बलि काट्नेकै दिएको छ। लोभ त लोभ नै हो। जस्तै उपेक्षा सहगत भनेपछि ऊ खुसी छैन, उसको मनमा एकदमै रमाएको छैन, त्यो न्युट्रल छ। अनि दिठिगत विपयुत, उसलाई विश्वास पनि छैन, त्यो प्राणीलाई काटेर देउता चढाएर मुक्ति हुन्छ भने उसको दृष्टि छैन, विपयुत। अनि ससंखारिक भनेको पनि आफैलाई गर्न मन लागेको छैन, तर अरूले करकाप गराएर गर्यो भने त्यसको कर्म कम हुन्छ भन्यो। परम्पराले जस्तै अब देवालीहरूमा गराइन्छ, अब देवालीहरूमा त्यस्तो गर्नै पर्छ भने आफूलाई गर्न नि मन लाग्दैन, पत्यार पनि लाग्दैन, तिमीले त्यो गरेन भने तिमीलाई यो हाम्रो कम्युनिटीबाट बोयकट गर्ने भनेर भनिदिन्छ त गर्छ। त्यहाँनिर ऊ चोखो त होइन नि, त्यहाँ उसले किन गर्यो, कुन चित्तले उसलाई प्रेरणा दिइरहेछ? लोभ चित्तले नै हो नि। उसलाई के लोभ लगाइरहेछ त्यो अवस्थामा? त्यो कम्युनिटीको मेम्बर म बन्नुपर्छ भन्ने लोभ छ नि, होइन? अब उसको श्रद्धा चित्त बलियो छ, यो लोभ चित्त छैन भने म कुनै हालतमा गर्दिनँ, तिमीहरूको समाजमा बस्दा पनि बस्दिनँ। छन् नै यस्ता कति। अहिले त धर्मको आड लिइसकेपछि मान्छेहरूले त्यस्तो मन नपरेको परम्पराहरू छोड्दै हिँडेको पनि छ। त्यो श्रद्धा चित्तले गराएको भयो। त्यसपछि कुशल चित्त 21वटा हुन्छ। कुशल चित्त भनेको अब राम्रो खालको हुन्छ यो है, यो सरी राम्रो खालको माने कुशलमा उल्टो उल्टो आउँछ। लोभमूलको ठाउँमा, दोषमूलको ठाउँमा, मोहमूलको ठाउँमा के के आउँछ भन्दाखेरि कुशल चित्तहरू यसरी नै बन्छ। लोभको ठाउँमा अलोभ आउँछ माने त्याग होइन, दोषको ठाउँमा अदोष आउँछ माने मैत्री करुणा, लभिङ एन्ड काइन्डनेस भन्छ। अनि मोहको ठाउँमा प्रज्ञा आउँछ। त्यो अनुसार त्यो अकुशल चेतसिक बनेको अनुसार चाहिँ चित्तहरू फरक भएर जान्छ। जस्तै अब त्यागको भनौँ, लोभको ठाउँमा त्याग चित्त आयो भने त बल्ल हामीले दान दिन सक्छौँ नि। त्याग चित्त नआउन्जेलसम्म त दिँदैन। त्याग चित्त पनि यति धेरै आयो कि धेरै दिन मन लाग्यो, त्यसरी हुन्छ। दोष चित्तको ठाउँमा पनि मैत्री करुणा मुदिता यति धेरै आयो कि उसले सबै पहिलाको रिस सबै त्यागिदियो, मेटाइदियो, यो चित्तले आउने। यसपछि चाहिँ अब फाइनल्ली मैले अलिकति तपाईँहरूले एडभान्स कोर्सेसहरू पछि गर्नु होला कि भनेर लास्टमा यो विविध वर्गीकरण भनेर नाम मात्रै लेखेको थियो। दिठिगत सम्पयुक्त भनेको मिथ्या दृष्टि सहित, दिठिगत विपयुक्त भनेको मिथ्या दृष्टि नभइकन, ज्ञान सम्पयुक्त भनेको ज्ञान सहित, ज्ञान विपयुक्त भनेको ज्ञान नभइकन, आवजन चित्त भनेको पञ्चद्वार वजन यहाँ उपेक्षा अहेतुक क्रिया चित्तमा छ, अहेतुक क्रिया चित्तको दुईटा। अनि मैले यहाँ विपाक चित्त चाहिँ स्किपै गर्नु पर्यो, समयले दिएन। विपाक चित्त भनेको कर्म भोग्ने अवस्थाको चित्त भनिन्छ। अनि महगत चित्त बुझिसक्यो, ध्यान चित्त बुझ्यो, सोमनस सहगत, दोमनस सहगत भनेको रिसले दिक्क लाएर उपेक्षा भयो, न्युट्रल भयो। पटिघ भनेको बेसगरी रिसले, सम्पत्ति छन सन्तिरेन वठवन भनेको यो विथि चित्तमा पछि आउँछ, विथि कण्डसम्म पुगेपछि आउँछ।
आरमणलाई लिएको अवस्थाको चित्त, आरमणलाई विचार गरेको अवस्था, आरमणलाई निर्णय गरेको अवस्था भनेर आउँछ। दुई पञ्च विज्ञान चित्त भनेको यहाँनिर विपाक चित्तमा विपाक चित्त 18वटा, विपाक चित्त पनि भनिन्छ, अहेतुक पनि भन्छ। यसमा अकुशल कार्य गरेको अनुसार त्यो अकुशल कर्मको भोग गर्ने अवस्थालाई अकुशल विपाक 7वटा, अनि कुशल कर्म गरेको पहिला पहिलाको कुशल कर्म गरेपछि त्यसको भोग गर्ने अवस्थालाई कुशल विपाक भनिएको छ। र यहाँनिर चाहिँ 5 नम्बरसम्मको एकचोटि हेर्नुहोस् त, त्यो चाहिँ दुई पञ्च विज्ञान भनेर आउँछ। उपेक्षा सहगत अकुशल विपाक, चक्षु विज्ञान, सोत विज्ञान, घान विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान चित्तहरू, अनि कुशलमा पनि अकुशलमा पनि आउँछ। त्यो 10वटा हुन्छ। त्यो 10वटालाई दुई पञ्च विज्ञान, दुई पञ्च माने दुई पञ्च 10, यो नामले मात्रै जान्ने हो है। यतिमा चाहिँ अब चित्त के हो र चित्तको वर्गीकरण हामीले बुझ्यौँ, थोरै थोरै बुझ्यौँ। अहिले टेक्निकल्ली चाहिँ बुझ्यौँसम्म मात्रै भनौँला। सबैलाई साधु साधु है।